नमस्कार, म डाक्टर मिना प्रधान, महिला तथा प्रसुति रोग विशेषज्ञ। आज म तपाईहरूलाई पाठेघरको मुखमा हुने घाउ, जसलाई क्रोनिक सर्भिसाइटिस भनिन्छ, त्यसको बारेमा बताउन गइरहेको छु। जब महिलाहरूलाई तल्लो पेट दुख्ने, ढाड दुख्ने, सेतो पानी बगिराख्ने समस्या हुन्छ, तब उहाँहरूलाई पाठेघरमा मेरो केही समस्या छ कि भनेर उहाँहरूलाई मनमा लाग्छ। हो, त्यस्तो बेलामा हामी महिला तथा प्रसुति रोग विशेषज्ञ डाक्टरहरूकोमा आई सल्लाह लिनुपर्छ र आफ्नो पाठेघरको मुख जचाउनुपर्छ। डाक्टरले कसरी जाँच्नुहुन्छ भन्दा, यो हाम्रो पाठेघर हो है, यो भजाइना हो, योनि भन्छ, यो पाठेघरको ट्युब र यो अन्डा हैन, डिम्ब। पाठेघरको मुखमा डाक्टरले घाउ छ घाउ छ भन्ने चाहिँ कस्तो हो भने, this is भजाइना, यो भजाइना भयो, यो पाठेघरको मुख हो हैन, यो पार्ट हेर्नुहोस् त हो, यो यहाँ चाहिँ पाठेघरमा यो घाउ हुन्छ हैन, first degree, second degree, third degree यसरी हामीले क्लासिफाई गर्छौँ है। यो घाउ जब तल्लो पेट दुख्न थाल्छ अथवा सेतो पानी बग्छ हैन, कसैलाई चाहिँ केही नभएको अवस्थामा पनि यहाँ इरोजन भइरहेको हुन्छ, घाउ भइरहेको हुन्छ। हो, त्यस्तोहरूलाई चाहिँ पाठेघरमा घाउ छ भनेर डक्टरले पठाउनुहुन्छ, मेडिसिन दिनुहुन्छ, तल भजाइनामा राख्ने औषधिहरू पनि दिनुहुन्छ हैन, अनि फलोअपमा आउनुपर्ने हुन्छ। तर मैले के देखेको छु भने कतिपय महिलाहरूको चाहिँ यो रोग चाहिँ 2 वर्ष 3 वर्षदेखि पनि यो रोग लिएर राखिराख्नु भएको छ। औषधि खाँदा कन्ट्रोल हुन्छ केही महिनालाई, अनि त्यसपछि जस्ताको तस्तै हैन। अनि डक्टरहरूले के गर्नुहुन्छ, घाउ छ भन्नुहुन्छ, मेडिसिन दिएर पठाइन्छ। तर प्रपर ट्रिटमेन्ट भनेको यसलाई हामीले कट्री गर्नुपर्छ, नदुख्ने गरी पाठेघरमा इन्जेक्सन लगाउने यहाँ हैन, नदुख्ने। अनि त्यसपछि यहाँ चाहिँ हामीले कट्री पेन जस्तो हुन्छ इलेक्ट्रिसिटी, त्यसले चाहिँ हामीले यहाँ कट्री गरिदिन्छौँ। यो गरेको 6 विक्सदेखि 2 मन्थसम्म चाहिँ रिलेसनसिपमा बस्नु हुँदैन, अनि फलोअपमा डक्टरले भनेको टाइममा आउनुपर्छ। त्यो गरिसकेपछि यो कम्प्लिटली हिलिङ हुन्छ र पाठेघरको जुन मुखमा जुन घाउ छ त्यो चाहिँ जुन दिन कट्री गर्यो त्यही दिन निको हुन्छ है, जुन दिन कट्री त्यही दिन निको हुन्छ। तर निको हुनको लागि टाइम लाग्छ, नयाँ सेल्सहरू डेभलप हुनको लागि, हेल्दी टिस्युहरू डेभलप हुनको लागि it takes 6 weeks around हैन। त्यसपछि चाहिँ स्वस्थ हुन्छ र उहाँहरूलाई ढाडपेट दुख्ने समस्या, सेतो पानी बगिराख्ने समस्या, सम्पर्क गर्दाखेरि दुख्ने समस्याहरू चाहिँ सदाको लागि अन्त्य हुन्छ। हस्, thank you, नमस्ते।